र सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा। र अहिले हामी साथीहरू यो मेरो अलिकति फेसबुक लाइभ गरिदिरहेको थिएँ अघि, सरी भन्न चाहन्छु। यहाँ लाइभमा साउन्डै यो भएर यहाँ मैले अहिले तपाईँलाई देखाउन खोजेको चाहिँ हाम्रो यहाँ अहिले भव्य काम भइरहेछ। यो पर्सिको दिन सोमबारको लागि भनेर हामीले यहाँ काम निकाल्न खोजिरहेका छौँ है। अनि यहाँनिर पर्सिको दिनको लागि चाहिँ हामी यहाँ खतरा तरिकाले छौँ। यहाँ हाम्रो स्थानीयवासी चाहिँ एकदमै राम्रो उपस्थिति भइराख्नु भएको छ र हामी यहाँनिर अहिले बेलुकीको समय भए पनि आइरहेका छौँ। काम गर्नुपर्छ, काम गरेर मात्रै देश बन्छ भन्ने हामीलाई राम्ररी थाहा छ होइन। सो सबैजना साथीहरूलाई हामीले यहाँ देखाउन खोजेका छौँ। यो काम रातारात गर्नुपर्ने अवस्था आयो साथीहरू। ल यहाँ हाम्रो हो कामले है, आमा असिन पसिन भयो। ल हेर्नु साथीहरू, काम भनेको ल ल ल ल है साथीहरू। यहाँ मान्छे अलिक धेरै चाहिन्छ यहाँ। ल ल रमाइलो हुँदैछ साथीहरू। ल है सबैजनाले ल ल आयो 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 आयो। ल ल हेर्नुहोस् मित्रहरू, जय श्रमदान लेखेर सबैजना साथीहरूले सम्मान दिनु होला, किनभने अब देश बन्छ यसरी नै साथी हो। के गर्ने, कति बजेट पर्खिने होइन, कति बजेट पर्खिने है। त्यही भएर अब हामीले काम गर्नै पर्छ आफ्नै ठाउँमा आफैले नै होइन। सो सबैजना साथीहरूलाई अनुरोध छ, अब दिनमा एक गुणा रातमा दुई गुणा विकास हुनुपर्छ। जब रात पर्छ देश सुत्छ भने त्यो देश कहिले विकास हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि कमसेकम 3 सिफ्ट भए पनि काम गरेर देश विकासतिर लाग्नुपर्छ। र सबैजना साथीहरूलाई सम्मान स्वरूप भिडियोलाई सेयर गरेर चाहिँ जय श्रमदान लेखिदिनु होला साथीहरू। तपाईँहरूको यो चाहिँ विशेष गरेर यो भनौँ न सम्मान स्वरूप हामी सम्झिनेछौँ। जय श्रमदान लेखेर चाहिँ भिडियोलाई सेयर गरेर नछुटाउनु होला। ल ल है साथीहरू, सबैजनालाई अनुरोध छ। ल ड्याम ड्याम ल भाइ यो माथि ठेल्नु। ल ल मित्रहरू, ल ल ल हेर्नुहोस् यस्तो काम हुँदैछ, आमा पसिनै पसिना भइसक्यो हो। बाफ्रे, ल यहाँ खतरा हुन्छ। यता नाच्दै पनि छन् हाम्रो चेलीबेटीहरू। यहाँ रमाइलो गर्दै विकास गर्ने सायद धरानै होला यस्तो खतरा। अब सबै ठाउँमा श्रमदान सुरु गर्नु साथीहरू, सबैजनालाई अनुरोध छ। देश बनाउने अभियानमा हामीले हो जुट्ने, हामीले नै गर्ने हो। सो सबैजनालाई अनुरोध छ, हामी लागौँ, सबैजना जुटौँ है। ल त्यही भन्न चाहन्छु। अब हाम्रो यो खतरा श्रमदान चलिरहेको छ, यता खतरा नाच्दै। ल ल सबैले सेयर गरौँ साथीहरू भिडियोलाई सम्मान स्वरूप। ल जय श्रमदान लेख्नु भने हाम्रो गुरुङ पन्चु बाबुलाई धन्यवाद, दिविकल थुलुङज्यूलाई धेरै धेरै धन्यवाद, युदिन राईज्यूलाई धन्यवाद, सबैजनालाई धन्यवाद छ। कमेन्ट गर्नुहुने सबैजनालाई र सेयर गर्नुहुनेलाई झन् धेरै धेरै धन्यवाद। र अहिले चाहिँ हामी यहाँनिर बेलुकीको यो रातको समयमा पनि यहाँ खतरा तरिकाले यहाँ हामीहरू श्रमदान गरिरहेका छौँ। कारण यही हो कि हामीले यहाँ अब यो पर्सिको मङ्गलबार हाम्रो जनमतबार भन्छौँ, त्यो दिन चाहिँ हाम्रो श्रमदान हुन्छ भव्य यहीँ। त्यही भएर काम निकाल्नको लागि हामी अहिले यो नगरी नहुने भयो, किनभने यो ढलाई तलको चाहिँ सेट हुन समय लाग्छ, त्यही भएर हामीले यो गरे हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् अब ल यहाँ दुईतिरबाट खतरा तरिकाले, आमामामा यो हो नि त तरिका। ल असिन पसिन असिन पसिन, ल ल ल ल असिन र पसिन सबै। ल खै खै यता जाउँ, म यता जाउँ, यता जाउँछु। ल ल यहाँ हाम्रो स्थानीयवासीहरूको खतरा उपस्थिति, यहाँ स्थानीयवासीहरू बडो खुसी, अत्यन्त धेरै खुसियाली हुनुहुन्छ उहाँहरू है। आफ्नो ठाउँमा विकास हुँदाखेरि किन नगर्ने भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि हामी पनि यहाँ आइसकेका छौँ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ होइन। अब यहाँ अहिले मिक्सर पिस्दैछौँ यहाँ गजबले। पानी लाउँ, पानी पानी लाउँ,
होइन, पानीको अब चिन्ता नगरौँ न, म बसिसकेको छु।
भित्तामा हाल्नु, भित्तामा हो। अघि त कस्तो अलिक फुकै निस्केछ त यार।
ल यता हाम्रो खतरा हुँदैछ। ल खतरा हुँदैछ। ल आमामा हाम्रो दिल्ली भाइ खतरा दिएको देश नन स्टप। ल ल ल हेर्नुहोस्। ल कस्तो कस्तो हुँदैछ, कस्तो हुँदैछ, रमाइलो हो। ल यहाँ त उहाँहरू नाची नाची श्रमदान गर्दै हुनुहुन्छ खुसी साथ। आमामा ल हेर्नुहोस्, देश विकास यसरी हुन्छ साथीहरू। दिउँसो मात्र होइन, रात पनि विकास हुनुपर्छ। राति झन् झन् रातमा धेरै होइन त, दिनभन्दा रातमा हुन्छ पर्छ, हो कि हुनुहोस् त। अनि ल हेर्नुहोस्, ल हेर्नुहोस् अब यसरी। ल ल हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् यसरी ढलाइ हुँदैछ। ल सिक्किमबाट पनि जय श्रमदान भन्नुभएको छ, जय जय धरान भन्नु छ। केवल राईज्यूलाई thank you so much है। ल हाम्रो ल ल ल
सिमेन्टको लागि।
ल सिमेन्ट हो सकेको? ओहो सिमेन्ट ल्याउनु भयो, अप्ठ्यारो बाटो भएछ त। लु लु के को लाज, के को लाज, यो के को लाज, के को लाज साथीहरू। यो मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है साथीहरू। यसको भिडियो मैले सबैभन्दा पहिला यसको ल धुलो धुवा खतरा उडिरहेको छ। ऊ त पर कुनामा झ्याम्मै हालिदिनु न। हो हो लु
के अरे
हो ल ल ल ल ल साथीहरू सबैजनालाई धेरै धेरै स्वागत छ। Samir Tamang drastic changes Facebook चाहिँ तपाईँहरूले चाहिँ हेर्न नभुल्नु होला र सब्सक्राइब च्यानललाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला। जति धेरै तपाईँहरूले फलो गर्नुहुन्छ, जति धेरै जोडिनुहुन्छ यो देशमा, त्यति छिटो हामी परिवर्तन ल्याउन सक्छौँ। आमामा फुच्चीहरू नै हान्दैन रहेछ काम गर्ने यार, आमा खतरा हान्ने रहेछ। हामी यता नमस्ते अरे बाफ। ल जस यहाँको हाम्रो स्थानीयवासीको खतरा छ सक्रियता, त्यही भएर हामी यहाँ लागिरहेका छौँ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब गजब भयो, गजब हुँदैछ। के छ सर, आज सकिन्छ होइन?
हजुर, अब आधी एक घन्टाभित्रमा हामी फाइनल गर्छौँ।
सकिन्छ होइन त आज? ल सक्नुपर्छ। के हो कुन्दन दाई भात खाएर के हो नि छट्टा आइदिनुपर्छ अरे
आउनु पऱ्यो नि त, यस्तो जनताले मरि मरि काम गर्दा हामी नाति के हो, को हो र?
है
सिम्पल मान्छे यति आउँदा कति खुसी हुन्छ भने आउनु पऱ्यो त।
है। आमामा ल दाइ यहाँ भर्नेमा समाउनु त।
अनि राति राति पनि श्रमदानमा सक्रिय साथ
ए दाइ त खाना खाने बित्तिकै हिँड्नु भएको, मैले ल दाइ भनेको।
होइन हौ साथी हो, यत्रो जनताले यो के अरे यस्तो मान्छे दुःख गरेर हामी के आएर हेर्ने त, साथी आउने त।
ल
हामी आउँदा आउँदा कति खुसी हुन्छ।
कन्ट्रोल हुन्छ नि त।
अनि खतरा हुनुहुन्छ आमा।
कन्ट्रोल होइन है,
तपाईँहरू कन्ट्रोल पार्टीमा हुनुहुन्छ होइन?
ल
होइन खै कन्ट्रोल पार्टीको त्यो चाहिँ म जान्दिनँ, म केहीमा
होइन, मतलब अब चाहिँ निर्णायक भूमिकाहरू यहाँ यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने छैन नि।
अब होइन केही चाहिँ छैन, तर यसरी काम मलाई साह्रै खुसी, यो कहिले काट्छ भनेर सोचिरहेको थिएँ कि मैले।
आज
ल ल
यो चट्टै काट्ने कतिमा खुसी चाहिँ कुरा।
मङ्गलबारको काम निकाल्नु पर्यो नि त होइन?
अब यो रातभरि काट्नु गाह्रो छ नि त।
हो ल है खतरा।
यो यहाँको जनता त भाग्यमानी भन्न चाहन्छु म, एकदम भाग्यमानी।
ल, दाइ पनि राति राति भए पनि आइरहनु भएको छ।
ल यहाँ
अनि उनीहरूको त अब ढुक्कै भयो नि त। अब
हो
यसरी काम भइरहेको छ।
यति गरेपछि त यो उनीहरूको जति बर्खामा पनि टुङ्ग्यो त होइन,
जानकारी गराउन चाहन्छु बेला।
हो
यति त अब ढुक्क भयो नि त।
ल
नै पहिला पहिला हो भने ठेक्काबाट लाएर छोडिदिन्थ्यो, होस् कि नहोस् बाटोमा जानु हुन्थ्यो, तर उनीहरूले गरेको काम चाहिँ टुङ्गो होइन भाइ, के कसो तपाईँहरू ढुक्क भयो नि होइन।
है दिएको दे आमा।
यहाँको मान्छे यस्तो कडा ठिक छ हौ एकदम,
ल दाइ बालुवा भरिदिउँ न त, लु त्यहाँ टिनमा बालुवा भरिदिउँ न त।
यो मान्नुपर्छ। ए म भरिदिन्छु, ल ल ल ल म भरिदिन्छु, ल म त्यो बेल्चा त म चलाइहाल्छु नि।
लु ल्याउनु, लु भरिदिनु, आओस् पालो दिनु ल। त्यही त नि खतरा मान्छे।
ल ल ल खिच्नुहोस् त, यहाँ के झ्याउ
ल ल यहाँ हाम्रो भाइ ऊ पालो गर्नुहोस्, त्यो सघाउनु यहीले हान्नु नि, एकछिन एकछिन पालो दिनु न।
खै अर्को बेल्चा खै, अर्को बेल्चा छैन,
ल अर्को बेल्चा। ल
बेल्चा छ भाइ हो, यहाँ बेल्चा छ
ल
बेल्चा। अनि किन थोरै ल्याएको त यार?
अब यति नै होला नि त, छोडिदिनु।
बेल्चा थियो त होइन,
ल खतरा श्रमदान हुन्छ साथीहरू। ल भट्टाभट ड्याङ्की ड्याम आमामामा। ल हान्नु नि बालुवा भयो।
बलुवा भएर ल।
ल मिस्किटी भर्नु यता।
उयो ल्याउनु नि दाइ, उयो ल्याएर बेल्चा लिएर आउनु नि उयो।
खै म उता ल्याउ 20 किलो हाल्ने यसले बेल्चा भयो अरे,
ल
बालुवा भयो अरे। यता आऊ, भरिराख्नु पर्यो नि त।
यहाँ
यहाँ आऊ न, यो भर्ने नै हो।
यहाँ भरिदिनु त। ल कुन्दन दाजु हजुर टिन भरिदिनु। भात दाइले भात खाएर आएको हो कि मैले चाहिँ भात खाएको छुइनँ, भात खाएको निकाल। कुन्दन दाइ तपाईँको भात घट्ने भयो अब, भरे भरिदिनु किटम। राइट कुन्दन दाइ, राइट यहाँ त दाइले फेरि खतरा हान्दै हुन्छ है श्रमदान फेरि।
आज त अचम्मै भइरहेछ त यहाँ।
कुन्दन दाइले भात खाएर आउनु भएको छ कि?
ए हो,
मैले भातै खाएको छुइनँ, दाइले भात खाएर आउनु भएको छ।
हजुर।
खतरा दिँदै हुन्छ त्यहाँ।
कुन्दन दाजु खाना पकाउनु भएको हो?
हजुर खाइ खाइ आएको।
त्यही त पचाउनु भएको भनेको नि।
ए पचाउनु होइन हौ, यो सघाउनु आएको म।
ल कस्तो उत्साह छ है दाइ आज।
यो त प्रसाद पो त, प्रसाद
प्रसाद, ओहो। ल हाम्रो यो सानो भाइ पनि यहाँ बोक्ने तयारीमा हो।
ए खतरा उठ सघाउँछ त्यहाँ सपोर्ट गर्नुलाई, उचाल्नु चाहिँ।
ए होइन, ए सपोर्ट गर्दै हुनुहुन्छ ल हाम्रो भाइले।
यो त प्रसाद पो चाहिन्छ यस्तो।
लो देखोदैछ साथीहरू खतरा।
ल प्रसाद। अनि समीरजी, अब यो रातिको बेलामा भइरहेको छ होइन, अब फेरि राति पनि गरिदिने होइन विकासको काम भनेर फेरि त्यो पनि फेरि कुराहरू काट्लान्, के हो यो बारेमा भनिदिनुहोस् न।
हो हो ए हो होइन, यो चाहिँ अब हाम्रो पर्सि मङ्गलबारको दिन सोमबार हो होइन। हाम्रो भव्यसँगले के छ भन्दाखेरि श्रमदान गर्नुपर्छ यहाँ।
हजुर।
अब हजारौँ हेरिहाल्नुभयो हिजो पनि होइन, अस्तिको दिन हेरिहाल्नुभयो।
ओहो।
अब हजारौँ श्रमदान त आउनुहुन्छ, अब काम के गराउने फेरि?
ओहो।
त्यही भएर हामीले के गरेको भन्दाखेरि काम निकालेको। यो चाहिँ अघि नै यो दिउँसोदेखि नै सल्लाह भएको चाहिँ कस्तो भने अब यो ढलाइ गरेर सकिहाल्यो भने भोलि सेटिङको काठ मजाले फिट हुन्छ, पर्सिको दिन ढलाइ हुन्छ मजाले फेरि साइड साइडको होइन।
अह। अह। हजुर।
त्यही भएर चाहिँ अहिले चाहिँ त्यो गरे अब हामीले तत्काल गर्नै पर्ने अवस्था भयो।
ओहो।
त्यही भएर यहाँ साथीभाइहरू हामीले यसो दुई चारजना साथीहरू 5-10 जना नेतृत्व गर्ने साथीहरू आएका छौँ।
हजुर।
स्थानीयवासीहरूको राम्रो भूमिका छ, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा भएको विकासमा हामी रात रात भन्दैनौँ दिन भन्दैनौँ लागि पर्छौँ भनेर चाहिँ उहाँहरू लागि पर्दै आउँछ।
यो राति गर्दाखेरि जुन खालको फेरि टिप्पणीहरू हुन सक्ला होइन, आलोचना हुन सक्ला, क्वालिटीमा के छ अवस्था? क्वालिटी कम्प्रोमाइज?
क्वालिटीमा हामी कहाँ हामीले गर्ने काममा क्वालिटीको कम्प्रोमाइज गर्ने हामीलाई के छ लानु भन्नु न।
हो। हजुर।
हामीलाई न फाइदा कमाउनु छ न के छ, हामीले क्वान्टिटी मिलाएर लाएपछि भएन त।
हजुर।
जुन सिमेन्टको बालुवाको क्वान्टिटी मिलाउनु पर्ने त्यो सबै मिलाएपछि भइगयो त।
हजुर।
अब हामीले चाहिने के हो, त्यहाँभन्दा फाल्टो कुरा त चाहिने होइन।
अह।
त्यो भएर यसमा कुनै आपत्ति छैन, एकदम ठिक छ।
कुनै आपत्ति जनाउनु पर्ने?
आपत्ति जनाउनु पर्ने अब भोलि मापदण्डै गरेर नाप्दा पनि त के फरक पर्छ, नापौँ न त, हामीलाई के फरक परेर नापेर हेर्दा पनि भयो, यसको क्वालिटी चेक गर्दा पनि भयो।
हो। अह। पक्कै पनि। अह।
कसैले प्रश्न गर्छ भने अब त्यही हो, विरोधीहरूलाई त जेमा पनि प्रश्नै गर्छन् उहाँहरूले। अब उहाँहरूले गर्यो भनेर फेरि हामीले दुःख मन गर्ने पनि कुरा आएन, तर हामीले चाहिँ काम चाहिँ निरन्तर चाहिँ गर्नुपर्छ, त्यति हो।
पक्कै पनि। हुन्छ, हस्, धन्यवाद हाम्रो समीरजी सघाउनु
हस्, thank you so much, ल धन्यवाद। ल साथीहरू, यो काम भइरहेछ, भटाभट धमाधम भइरहेछ। कामको चाहिँ नि काम गर्नका लागि चाहिँ यहाँ अहिले काम गर्ने मान्छेको कमी छैन, काम गर्ने मान्छेको कमी छैन। अत्यन्तै उत्साह साथ है रमाइलो हुँदैछ है। यहीँ हो तपाईँको? कुन घर हो तपाईँको? पेमासतिर। कस्तो लाग्दैछ त आफ्नो गाउँघरमा रातारात विकास हुँदैछ, राम्रो हुँदैछ।
एकदम राम्रो,
तपाईँको नाम भनिदिनुहोस् न।
त्यही भएर आइयो।
हजुरको नाम?
मेरो लालबहादुर परियार।
लालबहादुर परियार। अच्छा, कस्तो लागिरहेछ हजुरलाई यहाँ?
एकदम रमाइलो, एकदम आफ्नो गाउँठाउँ बन्दैछ।
रमाइलो, धमाधम है, भटाभट रातारात त्यो पनि होइन। ठेकदारले गर्ने भए कति लाग्थ्यो होला यो? 3-4 महिना 5-6 महिना लगाइदिन्थ्यो होइन। अब 5 दिनमा त काम सिधिँदैछ होइन। आमामामा, ल यता हाम्रो चेली एकचोटि हाँसिदिउँ न हौ यता। साह्रै मजाले हाँस्नुहुन्छ क्या। फर्किहाल्यो हौ। ए ल, हाम्रो यहाँकै स्थानीय हाम्रो चाहिँ नि चेली हुनुहुन्छ, असाध्यै राम्रो हाँस्नुहुन्छ, जस रमाइलो छ, हाँसैले नि जस खुसी लाग्छ है। ल, अनि आज चाहिँ रातारात यसरी काम हुँदैछ साथीहरू। मैले तपाईँहरूलाई यहाँ भनिरहेको छु, हजुरहरू सबैजनाले सम्मान स्वरूप सेयर गरिदिनु पर्यो साथीहरूले भिडियो। अनि Samir Tamang drastic changes Facebook subscribe follow गर्नुभएको छैन भने फलो बटनमा थिच्नु होला। युट्युबमा गएर Samir Tamang drastic vlog YouTube channel हेरेर अत्यन्त धेरै तपाईँहरूको माया देखाउनु भएको छ। करिब 25,600 जना जोडिसक्नु भएको छ युट्युबमा। अनि अब जोडिँदै जानु होला। प्रसाद सर, कस्तो लाग्दैछ?
यो त कस्तो लाग्यो भने हामी पहिलादेखि रातको काम होइन, न गर्मी न घाम होइन, स्पिड बढिरहेको छ।
हो तर नि कामले असिन पसिन बनाइदिँदो रहेछ नि त।
काम चाहिँ हामीले 12 बजी राति चाइनाले चाहिँ ग्रेट वाल बसेको हात यो बनाएको नि त, त्यो चन्द्रमा देखिन्छ सबबाट बनाएको हो नि यो चाहिँ।
हो हो हो
इतिहासमा भारतवर्षमा चाहिँ 4-5 लाख मान्छे चाहिँ श्रमदाता लगेर श्रम लगेर चाहिँ हातले काम गर्नु यहाँ टिकट इतिहासमा छ।
हो हो
त्यो चाहिँ चन्द्रमा चाहिँ चाइना ग्रेट वाल छ। अहिले हामीले पनि अस्ति शनिबार सायद चन्द्रमा त होइन, हामी टाइमबाट चाहिँ देख्थ्यो होला हाम्रो श्रमदाताको भिड क्या।
हो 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 यहाँ माथि बलिरहेकै साथी हो त्यो।
अब चिटो डाँडा माथि देखाउँ न, यो चिटो डाँडामा चाहिँ अब यो चिल्लाई सर्नु खनाउने भित्र 5 गते हाम्रो श्रमदाता तयार हुन्छ।
हो
त्यो लाइट चाहिँ हाम्रो माथि अब चन्द्रमा
हो
अब चाहिँ चाइनाको चाहिँ ग्रेट वाल बनाएको मेन पार्ट चाहिँ सेकेन्ड चाहिँ हाम्रो भारतको श्रमदाताको चाहिँ
हो रेकर्ड है। आमामा ल ल साथी, रातारात साथीहरू काम सिधाइदिन्छौँ, हेर्दै जानुहोस्।
रातको हुँदा परिसक्यो अहिले पनि काम
रातारात काम सिधिन्छ है साथीहरू, हेर्नु।
अर्को कुरा भन्छ। अब यो मभासी कार्यशालाको हाम्रो पारेको प्रतिमा चाहिँ परेवालमा थियो क्या।
हो
भोलि गएर फेर हाम्रो साथी श्रमदाताले चाहिँ केबल कारखाना बनाउन खोज्ने जस्तो लाग्छ।
साँच्चै है। यहाँ चाहिँ एउटा केबुल कार होइन। आमामा ल ल है साथीहरू, ल सबैजना साथीहरूलाई फेरि पनि स्वागत छ। यहाँ काम भटाभट हुँदैछ है साथीहरू। यहाँ हामीले चाहिँ तपाईँहरूलाई यो देखाउँदैछौँ, काम पनि गर्दैछौँ यहाँ हामी। ल ल आमामा ल खतरा खतरा हुँदैछ। ल ल ल ल ल साथीहरू, यता है भर्ने काम हुँदैछ भटाभट, झ्याम कि झ्याम। ल आमामा यो हो नि त।
यो लगिहाल्नु नेक्स्ट सर्टमै, के अरे भाइ बालुवा लगिहाल्नु नेक्स्ट सर्टमा अब ल।
ल आमामा
एक मात्रै
ल
कहाँ यहाँ बालुवा हान्दा हान्दा त यार।
ल खतरा हान्दैछ। आमामा आमा ए खतरा रहेछ त, फुच्चे भयो यार आमा काम त। ए तपाईँ छोरा हो? खतरा गर्दा त काम त नि हो र। आम्बो केटो त यार। कुन हो घर तपाईँहरूको? ट्र्याक्टरमा काम गर्छ? कुन हो घर यहाँ तपाईँको घर? ए यहीँ हो। लु कडा रहेछ त केटो त नि। आम्मामामा ए ट्र्याक्टरमा हो।
ट्र्याक्टरमा काम गर्छ।
पढाइ चाहिँ
अब कराएको।
लु पढाइ चाहिँ गराउनु पर्छ है, पढ्नु चाहिँ पर्छ। अनि खतरा काम गर्ने भइसकेको छ केटो, के पढ्थ्यो। ल ए रातारात पनि रात दिन रात दिन है। ए रात चाहिँ अँधेरोले पनि रोक्दैन भन्ने नि गीत बनाउने रहेछ है। अहो ल खतरा खतरा खतरा।
10 10 10
आम्मामामा ल ल बाफ्रे ल कडा छ कडा छ साथीहरू, ल कडा कडा छ। ल ल हेर्नुहोस् साथीहरू, बवाल हानेको हाने सकिने पो लाग्यो काम साथीहरू, हेर्दा हेर्दै एकैछिनमा सकिएला जस्तो काम पनि एकैछिनमा। ल राता रात यसरी विकास हुन्छ साथीहरू धरानमा। अब रात दिन नभनिकन काम हुन्छ साथीहरू, के गर्ने, आफ्नो ठाउँ आफै बनाऊ अब म त के गर्नु। ल हेर्नुहोस् मेलो आइस जोडेको हौ, जोड्यो उता। आमामामा ल बवाल हुँदैछ काम, बवाल। ल ल हेर्नुहोस् आम्मा, यहाँ भ्याइ नभ्याइछ साथीहरू, काम गर्नु भ्याइ नभ्याइछ साथीहरू। यहाँ गर्ने कमी छैन साथीहरू, काम गर्ने कमी छैन। ल हेर्नु, ल हेर्नु, आम्मामा उता नाच्दैछन् साथीहरू, झमाझम नाच्दै काम गर्दै। यस्तो त कहीँ हुँदैन होला हौ साथीहरू। यही पाराले हो देश विकास गर्ने साथीहरू। सबैजना जुट्नु होला जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू होइन। अब देशैभरि तपाईँहरू यही तरिकाले यही मोडालिटीमा विकास भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरू हर्क साम्पाङ रिभोल्युसन टिममा चाहिँ हजुरहरू जोडिँदै गर्नु पर्यो है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस्, आमामा काम नगरी देश बन्दैन हौ साथी हो कुनै हालतमा। आमामा पसिना त खतरा आएछ नि त हो नि है, बाफ्रे। ल ल हेर्नुहोस्, आमामा उफ्री उफ्री
काम पनि सक्ने, उहाँ त नाच्दै गाउँदै
है, खतरा नाच्नु हुँदो रहेछ, नाच्दै गाउँदै उफ्रिँदै। ल ल ल हेर्नु,
साह्रो जोस
उहाँको हाँसैले त्यो खतरा हुन्छ क्या।
ओभर ह्याप्पी है। खुसीको कारण के होला भनिदिनु, जनता जान्न चाहन्छ के कारणले तपाईँहरू खुसी हुनुहुन्छ? हजुर,
ल हेर्नुहोस्, यस्तो पो हुन्छ त साथीहरू, असल नेतृत्व पाइयो भने यस्तो हुन्छ है साथीहरू, विचार गर्नुहोस् बेलामै। अब यो देशै पुरै श्रमदान गर्नुपर्छ।
चाबी यार, पाराको चाबी गएको थिएँ।
के भयो? अघि लिएर जाँदैछ ल। आमामा ल हेर्नुहोस् है साथीहरू, काम हाम्रो कस्तो हुन्छ हेर्नुहोस् साथीहरू है। हाम्रो चाहिँ क्वालिटीका कामहरू भनेको हामीले श्रमदानमा गर्ने काम भनेको कस्तो हुन्छ भने नि साथीहरू, हामीले कसैले केही खानु केही कमाउनु छैन, एकदम इन्जिनियरिङ क्वालिटी, कतिको सिमेन्ट कति बालुवा त्यो हामी सबै राख्छौँ है। त्यो कुरा तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु। एकदम हामीहरू कति सिमेन्ट कति बालुवा हामीलाई कसलाई दिनु छ र, यहाँ क्वान्टिटी हामीलाई घटाएर के हुन्छ, कसलाई फाइदा लिनु छ र, छैन नि त होइन। त्यही भएर हाम्रो भनेको चाहिँ यहाँ ठेकदारले जस्तो होइन, एक बोरा सिमेन्ट हाल्नु पर्नेमा आधी बोरा हालेर होइन, दुई बोरा तपाईँको चाहिँ सिमेन्ट हाल्नु पर्नेमा एक बोराले हालेर त्यसरी काम हुँदैन। हाम्रो काम भनेको चाहिँ पुरा क्लियर तरिकाले हुन्छ। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले केही लानु छैन साथीहरू, न कमाउनु छ न के छ, सिर्फ काम होस्। अहिले हाम्रो यो इन्जिनियर साहबले के भन्नुभएको छ भने हाम्रो यो काम 40 वर्षसम्म यो टिक्ने खालको तपाईँहरूको ड्रेन भएको छ भनेको छ। किनभने यो ड्रेन त्यति धेरै मजबुत छ, 1 फिटभन्दा बेसी तपाईँको चाहिँ ठुलो तपाईँको वाल लगाइएको छ, यस्तो मजबुत बनाइएको छ। अब यो हाम्रो ढलाइ तल हेर्नुहोस् होइन, कति बाक्लो छ, 6 इन्च 7 इन्चभन्दा बाक्लो तपाईँको चाहिँ नि लगाइएको छ। क्वालिटीमा कुनै यहाँनिर तपाईँको चाहिँ कम्प्रोमाइज हुँदैन। यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। र यसै गर्नुपर्छ हरेक ठाउँमा है। श्रमदानमा चाहिँ त्यस्तो हुन्छ कि एउटा राम्रो कुरो चाहिँ तपाईँले के बुझ्नुहोस् भने क्वालिटीमा कुनै हालतमा कम हुँदैन।
म भरिदिन्छु आज एकछिन ल, यहाँ दिपेशलाई गरेको।
आमामा ल भरिदिनु ल तपाईँ, ए ल ल आमामा
यो के कुन चाहिँ हो, टिकटक कि ऊ हो?
फेसबुक हो, ल ल हेर्नुहोस् त। आमामामा यो हाम्रो चेलीहरू कति दर छन् हौ, फेरि साह्रै दर हौ मान्छेहरू यार।
म एकछिन टिकटक खोल्छु ल, हेरोस् न जनताले।
है बेल्चा हान्नु पनि जाने होइन श्रमदानमा। मैले मिस्त्री कामै सिकिसकेँ, सबै आउँछ मैले। अब त्यो सबै सिक्नु त्यो ढलाइ सलाई। आमामामा
यहाँको हलो उठाउनु पर्दैन।
ल हेर्नुहोस्,
ल्याइन मैले।
खतरा खतरा खतरा। ल यो हो नि त। खै दिनेश दाजु यता पानी हो पिउन। ल हाम्रो दिनेश दाजु आइसक्नु भएको छ अघि नै। दाजु के छ भनिदिनुहोस् न यसो आजको कामको विषयमा।
अब सबै तपाईँहरूले बोलिसक्नु भएकै छ, मैले पनि त्यही कुरा कति भन्नु, हाम्रो श्रमदाताहरूलाई दाताजीहरूलाई त्यही कुराहरू अपडेट तपाईँहरूले पनि गरिसक्नु भएको छ। र हाम्रो चाहिँ यो गोलघरको ड्रेन आज चाहिँ हाम्रो यो कला के अरे पिसिसी कम्प्लिट गर्ने भइएको छ र सम्पूर्ण के अरे टोलवासी, यो गैरी टोलवासीले साथ दिनुभएको छ।
हो हो
त्यस्तै गरी बाहिरबाट हाम्रो के अरे हाम्रो सपना बहिनीहरू ले अन्य वडाबाट पनि हाम्रो श्रमदाता आएर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई प्लस गैरी टोलवासीहरूलाई हामी मेयर नगर प्रमुख र सम्पूर्ण हामी टिमको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले जहिले पनि धरानमा हरेक क्याम्पेनहरू सामको अगुवाईमा हुँदाखेरि सम्पूर्ण दाता र श्रमदाताको ठुलो सहयोग मिलेको छ। यही सहयोग मिलेको कारणले गर्दाखेरि हामी हरेक क्याम्पेनमा सफल भएको हामीलाई अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ सम्पूर्ण दाता र श्रमदाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण
केही विरोधीहरूले क्या त यहाँ कमेन्ट पनि लेखेको छ, राति चाहिँ किन गर्नु पर्यो भन्छ, त्यसलाई के भन्ने दाइ?
हजुर उहाँहरूलाई राति किन गर्नु
क्वालिटी हुँदैन भन्छ, क्वालिटी हुँदैन दाइ यहाँ।
होइन, उहाँहरूले गरेको क्वालिटी र हामीले गरेको क्वालिटी, हामीले राति गरेको, उहाँहरूले दिनमा ठेक्कामा त्यो चाहिँ मिलाएर गरे जस्तो हुँदैन। यहाँ चाहिँ अलिक त्यो फाल्टै टाइप छ र तपाईँको क्वालिटी कतिको हुन्छ भनेर तपाईँले अहिले विश्लेषण नगर्नुहोस्। अब तपाईँले बनाएको र हामीले बनाएको, राति बनाएको र दिनमा बनाएको भोलि कम्पेयर गर्दै जाउँ, हेर्दै जाउँ। तपाईँ हामी मरिगए पनि अरू कसैले यो कुरालाई मूल्याङ्कन गर्नेछन्। यहाँहरू निश्चिन्त हुनु रहेर बस्नु होला। तपाईँले राति किन दिन किन, विकास भन्ने कुरो रात दिन केही सक्दैन। चाइनामा हेर्नु, अमेरिकामा हेर्नु, जापानमा हेर्नु,
रातमा झन् डबल हुन्छ त्यहाँ।
रातमा double night shift day shift चल्छ। हाम्रो खै न नाइट सिफ्ट डे सिफ्ट चलेको।
अनि अनि
तपाईँहरूले मिलाएर ठेक्कामा अब के गर्नु, सबै मिलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राति गरेको नराम्रो देख्नुभयो, क्वालिटी नराम्रो हुन्छ, एबिसी भन्नुहुन्छ। हामीसँग पनि तपाईँहरूको जस्तो चाहिँ मिस्त्रीहरू छ त्यस्तै त्यही क्वालिटीको मिस्त्री हामीसँग छ। अझै त्योभन्दा राम्रो होला, हामीसँग इन्जिनियर पनि साथमा छ, त्योभन्दा अझै क्वालिटी बेटर होला। तर तपाईँले नसोच्नुहोस् कि तपाईँले एउटा भाइलाई त्यो भर्खर गरिदिएको मान्छे तिमी मिस्त्री भनेर उसलाई झोलमोलमा मिस्त्री बनाएर लगाए जस्तो हुँदैन। हाम्रोमा चाहिँ लेभलको मिस्त्री छन् र हामीले गरिरहेको बेलुका गरिरहेको काम चाहिँ के भने हामीले यो सक्नै पर्नेछ। हामीले पर्सि यो चाहिँ गोल घरको चाहिँ ड्रेन कम्प्लिट गर्नु छ। मेयर साहबले घोषणा गरिसक्नु भएको छ, त्यो घोषणालाई हामी फेरि विफल बनाउन चाहँदैनौँ। र आज हामीले यो रातभरि गरेर सक्छौँ, त्यस पछाडि भोलि हामीले अन्य कामहरू गर्छौँ र पर्सि हामी गोल घरको ड्रेन कम्प्लिट गर्छौँ। यहाँलाई सम्पूर्ण धरानेवासीहरूले पर्सि मङ्गलबार आउनुहोला, श्रम गर्नुहोला, हामीलाई साथ दिनुहोला। आम धरानमा चुला निम्तो छ। त हामी तपाईँ कुन पार्टीको, तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको भन्दैनौँ, सम्पूर्ण आउनुहोला धरानवासी। यो धरानको आज हिजो 10मा हुँदै थियो, आज 16मा भयो, भोलि 8मा होला, 9मा होला, 11मा होला, 15मा होला। सम्पूर्ण यो सफल हुनका लागि चाहिँ तर हाम्रो सबैभन्दा ठुलो श्रमदाता हुन्। श्रमदाताको सहयोग मिल्यो भने हामी सफल हुन्छौँ। यहाँहरूप्रति सदा श्रमदाता र दाताप्रति हामी टिम सदा हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूलाई यो मेरो हार्दिक नमन छ।
ल हाम्रो अन्तिममा हाम्रो दिवान राई देवाङ सरले चाहिँ दिनेश सरलाई मेरो जय गोर्खा भनिदिनु है समीर भाइ भन्नुभएको छ। ल जय गोर्खा।
हजुर धन्यवाद। जय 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 गोर्खा नम्बरी जीवन भनेपछि हाम्रो जीवन थुप्रै छ नम्बरी, कोही पनि जीवन हुनुहुन्छ नम्बरी, मेरो नम्बरी हो।
ल दिवान राई। ल
उहाँहरूलाई धन्यवाद। तपाईँहरूले हेरेर हामीले गरेको कामलाई हेरेर कमेन्ट गरेर हामीले लाइक गरेर र यो जुन च्यानलबाट तपाईँले त्यसलाई सब्सक्राइब गरेर हामीलाई सदा हौसला दिइरहनु होला।
ल
र हजुर पनि यहाँ आएपछि हामीलाई एउटा इँटा थप्ने काम गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण गोर्खा भुपु सैनिकहरूलाई मेरो अनुरोध पनि छ, तपाईँ जय गोर्खा।
जय गोर्खा।
अब आउने मङ्गलबार सम्पूर्ण हजुरहरूको उपस्थित रहोस् यो गोलघरको ड्रेन बनाउने स्थलमा भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त धन्यवाद। जय गोर्खा।
ल जय गोर्खा। ल साथीहरू तपाईँले देखिहाल्नुभयो काम आदिमा धेरै सकिसकेको छ। अब भने यस्तो छ साथीहरू। ल अब एकछिन म हानिदिन्छु त यहाँ, यसो मलाई फेरि म हानिदिन्छु एकछिन यहाँ समात, यहाँ खिच भिडियो यता। यहाँ हामी पनि हान्नु पर्यो साथीहरू।
हुन्छ।
फेरि अब यहाँ फेरि कमेन्ट अर्को आउँछ, फेरि काम गरेन पो भनिदिन्छ साथीहरूले।
ल समीरजी दियो दियो दियो।
तपाईँलाई खोइ त।
ल है
होइन, एकछिन 10 कुरा सक्नु भर्ने अनि मात्रै भयो क्या।
10वटा भन्नुपर्छ दाजु।
1010वटा भर्ने
10वटा मेरो भरिने अनि हाम्रो सपना बहिनीको 10वटा। ल
हुन्छ दाजु। होइन एकछिन दाइ, 10वटा भराउने। हजुर
त्यहाँबाट
समीर दाईको, समीर दाई यो भर्नु दाजु, 10वटा भर्नुपर्छ। चारवटा गयो है, उयो छ चारवटा, 5 6वटा मात्रै छ। राख्नु दाजु, पुग्दैन।
नभन्ने एकछिन।
पुग्छ दाजु, होइन पुगेको छैन, 7 मात्रै छ दाजु। 9 10।
गिटीमा
हेर्नु है, हेर्नु
कतिवटा भयो?
हेर हेर हेर,
भरि भरि दाजु, भरि भरि सुताएर भर्नु न, कस्तो मजाले भरिन्छ अर्को पाराले। यसरी। ए अब सकिन आँटेछ है काम, कामै नगरी सकिएछ है आज त काम।
होइन नि, हामी त बिहानदेखि गरेको
हामी त कामै नगरी सकियो नि काम, अब के गर्नु?
जानेन त त्यो है।
अन्त कामै नगरी सकियो काम।
गइहाल्ने त एकछिन
झारेको छैन।
भयो, सजिलो हुन्छ क्या।
कतिवटा भयो? ल
5वटा पुग्यो।
चारवटा भयो, चारवटा।
उठ्यो। ल साथी हो, काम कन्टिन्यू छ, रोकिएको छैन। जति छिटो सक्ने हामीहरू तर्खरमा छौँ। रातारात भए पनि काम सक्नुपर्छ हामीले। पर्सिको दिनलाई यहाँ काम निकाल्नु छ, त्यही भएर हामी यहाँ लागिरहेको छौँ है। ल सपना बहिनी, तिम्रो पालो आयो होला हौ।
दाजु मेरो पालो।
ल ल, यहाँ लाइट पनि बाल्दिन्छ हो। ल आमामा, ल ल है साथीहरू, यो देशमा सबभन्दा गाह्रो चाहिँ के छ भने काम गर्नेलाई गाह्रो छ है। काम नगरी गफ जोतेर कमिसन खानेहरूलाई विरोध पनि आउँदैन, केही पनि भन्दैन, वास्ता पनि छैन। तर काम गर्नेलाई भने पक्कै पनि यहाँनिर धेरै गुनासो आउँछ। ल खतरा छ हाम्रो सपना बहिनी, डर छ मान्छे। ल ल हेर्नुहोस्, आम्मा, ल हेर्नुहोस्, होइन सकिन लागेछ त हो नि। ए कति छिटो काम त। ल हेर्नुहोस् त साथीहरू, एउटा लाइभ भिडियोमै सकाइदिने जस्तो काम छ। सकिन लाग्यो क्या हौ? है तेरि काम त सकिनु पो लागेछ। ल हेर्नुहोस् त, आमामामा, ए आइपुगेछ त, तल जोडी पुगेछ त।
सकिसक्यो, अघि यो बनाइदिइहाल्नु भयो, थपेको काम हो यो चाहिँ।
ए त्यो त नि अघि यता। आमामामा, ल हेर्दा हेर्दै हेर्नुहोस् है एउटा लाइभमै।
10 10 10 10 हालेको।
ल
त्यो बालुवा घटाइदियो, बालुवा घटाऊ।
बालुवा चाहिँ घटाइदिनु, बालुवा 8 मात्रै लगाइदिनु ल। अघि नै त्यही भन्यो। ल के साह्रो यो खतरा काम हो साथीहरू। ल काम एक नम्बर हुन्छ साथीहरू। हेर्नुहोस् है, ओ हाम्रो वृद्ध बुवाहरू काम गरिरहनु भएको छ यार। वृद्ध वृद्ध बुवाहरू काम गरिरहेको छ यहाँ। हेर्नुहोस् त, आमा ल आउँदैछ आउँदैछ, ल आए आए, ल भटाभट विकास यसरी हुन्छ, आफ्नो ठाउँमा आफै विकास हुन्छ। ल हेर्दा हेर्दै सक्यो साथी हो काम पनि, बजार लाग्यो आज त आमामा बेलुका हुँदा हुँदै। ल हेर्नुहोस् अब सक्यो, हेर्दा हेर्दै काम त।
गरिरहेछ त नि।
आमामा कति एक लट हो अब, एक लट पुग्छ होला अब है, एक बोराको बनाइदिनु नि।
कमेन्ट गरिदिनु होला।
ल हेर्नुहोस् साथीहरू, लु अब भयो त तमाम। ल हेर्नुहोस्, आमामा ल हेर्नुहोस् अहिलेको काम हेर्नुहोस् साथीहरू। ऊ यहाँ तलबाट सरर यसरी आयो, ट्याक्कै यहाँ आएर उता। लु हेर्नुहोस् माथिसम्म एकैछिनमा, एकैछिनमा काम त एकैछिनमा साथीहरू यस्तो हो। ल हेर्नु, ल हेर्नुहोस् काम भनेको यस्तो हुन्छ मित्रहरू। ल हेर्नु, ल ल हेर्नुहोस् यता पनि स्थानीयहरू टनाटन आइरहेको रहेछ है। काम हेर्दा हेर्दै खत्तम पारिदियो साथीहरू। ल हेर्नुहोस् त, आम्मामामा। ल सबैले सेयर गरौँ है साथीहरू भिडियोलाई चाहिँ। ल अहिले धरानमा जस्तो तपाईँलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने सबैभन्दा ठुलो अहिले विकासको अथवा त्यसलाई काम भनिन्छ होइन, धरानमा श्रमदानबाट उपलब्धि भएका छन्। तपाईँहरूलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने हामीले श्रमदानबाट ल्याएको पानीले मात्रै महिनामा तपाईँको होइन, महिनामा कुरा गरेकै मैले तपाईँलाई 2 देखि 2.5 करोड तपाईँको चाहिँ नि फाइदा गरिरहेको छ अहिले महिनामा है। महिनाको कुरा गरेको मैले तपाईँहरूलाई। 10 इन्चको पाइपमा तपाईँको होइन 8.5 इन्चको, 5.5को, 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 अनि अर्को 5.5को, अनि 3 इन्चको होइन, त्यो पानी चाहिँ हामीले श्रमदानबाट झारेको पानी चाहिँ यति धेरै तपाईँको के भन्छ त्यो पानी यति धेरै आउँछ होइन। अब त्यो झन् अब हामीले भन्यो नि 50-60 लाख बिजुलीको बिल त हामीले तपाईँको चाहिँ नि 15 लाखमा झार्छौँ होइन। अनि त्यो सबै हामीले खानेपानीबाट त बिल उठ्छ नि त हो। त्यसो गर्दाखेरि यसपालि 6 करोड त नगरपालिकालाई खानेपानी व्यवस्थापन बोर्ड विकासको लागि दिएको थियो साथीहरू। यो हाम्रो श्रमदानमा मात्रै लगभग कति करोडौँ करोड पैसा दाताहरूले यहाँ धरानलाई पैसा दिए। धरानवासीले मात्रै होइन, धरानबाट बाहिर हुनुहुने झन् धेरै त्यही सुम्निमा पारुहाङमै लगभग अब तपाईँको चान्चुन लगभग 15 करोड कस गसेको त्यहाँनिर सहयोग आइसक्यो। यो माथि डाँडा देखिँदैछ, त्यही डाँडा हो तपाईँको सुम्निमा पारुहाङ बस्ने। त्यो माथिल्लो चाहिँ डाँडा हो, त्यो बत्ती देखेको छ नि, त्यो माथिल्लो चाहिँ डाँडा हो।
अमिरजी पुरा पसिनै पसिना, श्रम गरेर हो कि भिडियो खिचेर हो कि के हो के हो है
हजुर श्रम यहाँ हानेर चाहिँ बल्ल बल्ल आइसक्यो के खतरा तरिकाले।
अमिरजी?
हजुर
अब धरानहरू नसुत्ने भए
अब दिनमा 1 गुणा रातमा 2 गुणा गर्ने बेला भयो हेर्नुहोस् काम, त्यसरी चाहिँ विकास हुने भयो क्या।
दिउँसो गर्मी हुन्छ
दिउँसो गर्मी पनि हुन्छ, बेलुका फेरि धेरै काम पनि हुन्छ, फेरि त्यस्तो चिज हो क्या, धेरै काम पनि हुन्छ, राम्रो हुन्छ काम।
है, त्यसले गर्दाखेरि पनि चाहिँ यो अब कतिले चाहिँ कस्तो पनि कुरा उठ्यो भने जस्तै अब कसै कसैले आलोचना पनि गर्लान् राति किन गरेको
हो हो अहिले मैले हेरेँ राति किन गरेको भनेर, यहाँ मैले फेसबुकमा पनि मलाई त्यो एक दुईजना साथी राति किन गरेको भन्नु। अनि यो ठेक्काको काम हो, हामीले के ठग्नु छ, के यहाँ कमी र धेरै लाउनु पर्ने के छ त, हामीले कारण छ त छैन नि त। हामीलाई त यहाँ के छ भन्दाखेरि काम हुनु पर्यो, राम्रो हुनु पर्यो, क्वालिटी हुनु पर्यो। त्यो क्वालिटीको काम हो, राति हुनु भएन।
तर ठेक्काको काम राति हुनु भएन।
अब उनीहरूको रातारात गर्छ काम, के गर्छ भन्ने उनीहरूको थाहा हुँदैन। हामीलाई यहाँ तपाईँको चाहिँ जति क्वान्टिटीमा लाउनु पर्ने मालहरू लाएकै हुन्छ। यहाँ थोरै लाएर के हुने र धेरै लाएर के हुने, हामीले चाहिने चिज लाउने हो क्या, त्यति चिज लाएर हामी गर्छौँ काम।
एउटा यो श्रमदान धरानमा पहिलो पटक राति भयो आज है, यो एउटा धरानको श्रम अभियानको रेकर्ड।
यो रातारात भयो, राति हो
यो 158 मिटर लामो ड्रेन पनि बन्दैछ, लाखौँको ड्रेन 5वटा श्रमदानले सकिँदैछ।
हो बन्दैछ, लाखौँ उठ्यो।
अब भन्नुपर्छ
5वटा, अब यो आउने 5वटामा चाहिँ फुल
12 दिनमा सकिँदैछ कामको कुरा गर्दा, दिन काउन्ट गर्दा, नत्र 5वटा श्रमदानले 2 शनिबार 1 मङ्गलबार गइसक्यो होइन, अनि फेरि शनिबार आयो होइन
5वटा श्रमदानले सकिने हो आयो। अब भोलि मङ्गलबार।
है, अचम्म होइन।
अचम्म, धेरै नै अचम्मै बनाएको छन् के हो।
तपाईँले यसरी पनि धरानमा मेयर साम्पाङको अभियान गाउँ पसेपछि सहर पसेपछि यसरी राति काम होला भनेर सोच्नु भएको थियो?
यो अब सहरमा चाहिँ त्यो हुनसक्छ होला भन्ने चाहिँ मलाई आकलन अलिअलि होइन, किनभने अब सिचुएसन हेर्नु पर्यो। जस्तै हामीले यो आज गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि पर्सिको दिन हामीलाई के चाहिएको छ भन्दा यो साइडको चाहिएको छ, ठेक्का मिल्नु पर्यो।
टेक्नु मिल्ने हुनुभयो
अब यो भोलि गरेर भोलि नै मिल्ने नमिल्ने भयो। आज गऱ्यो भने त यो पर्सिको दिन त हामीले पुरा फिल यसको टाइम सेट टाइम हुन्छ, त्यही भएर अहिले बेलुका हामीले गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले गरेको
भनेपछि जोस् एउटा अभियान मेयर साहबको अभियानले एउटा नौलो खालको सन्देश दिन थालेको छ।
हो। एकदमै हाम्रो देश त अब रात पर्ने बित्तिकै सुत्छ भन्छ होइन, अरू विदेशमा त 2 सिफ्ट लाग्छ भन्छ होइन। अब जम्मा 24 घन्टा हुन्छ नि त, 8 घन्टा ड्युटी नेपालमा सकेपछि देश सुतिको। तर विदेशमा के हुन्छ भन्दाखेरि चाहिँ 8 8 8 घन्टा गरेर उनीहरू काम गरेको छ, देशमा रात दिन काम गरिराखेको हुन्छ उनीहरू। अब हाम्रो चाहिँ रात पर्ने बित्तिकै सुतिहाल्नु पर्ने होइन, त्यो होइन नि त। 8 घन्टा ड्युटी गर्ने बित्तिकै हाम्रो कामै सक्यो भन्ने होइन। हामीसँग भएका अहिले हामीलाई चाहिने, हामीलाई आवश्यक पर्ने समय त हामीले सदुपयोग गरेर धेरैभन्दा धेरै विकास कामहरू गर्न सकिन्छ त्यसको लागि।
यो आजको यो रातिको यो अभियानमा श्रमदाता विशेष गरेर नौलो बस्तीका बासिन्दा धेरै आउनु भएको छ।
हो एकदम एकदम उहाँहरूको व्यापक सक्रियता भूमिका छ, उहाँहरू अत्यन्तै धेरै।
उहाँ त दिउँसोभन्दा राति पो खतरा हुनुहुँदो रहेछ होइन,
अब यस्तो हुन्छ, तपाईँलाई यहाँ म के भन्न चाहन्छु भने दिउँसो कतिजनाको धेरै काम पनि हुन्छ हेर्नुहोस्, आफ्नो आफ्नो व्यवसाय हुन्छ, रोजगार हुन्छ, जागिर हुन्छ, के गर्नुपर्ने हुन्छ होइन, स्कुल हुन्छ, नानीहरू यताउति पठाउनु पर्ने हुन्छ, विविध हुन्छ।
उहाँहरूको रोजगार हुन्छ होइन।
अब राति त्यो समय छ नि त होइन। अब भात खायो हामीले तपाईँको 8 बजीदेखि गरियो होइन, अब लगभग तपाईँको 9-10 भनेपछि एक घन्टाभित्रमा यो काम हेर्नुहोस् त के भयो हालत हेर्नुहोस् त ल त।
लगभग कति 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 टाइम भयो भन्नुहोस् त, यो
अनि यो 1 घन्टा जति भयो अहिले।
एक घन्टामा 40 मिटर जति त बेस ढलाइ भइसक्यो।
अनि सक्यो त 40 ढलाइ भइसक्यो, बेस ढलाइसक्यो।
उहाँले हाम्रो प्रेमजीले भन्यो 30 मिटर जति भन्दै हुन्थ्यो होइन,
हो हो 30 हो एकदम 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 काम त के हो के पुरै ट्याक्कसँगले कस्तो राम्रो भएछ।
यस्तो छिटो भयो क्या है। अब मङ्गलबार सकिँदैछ होइन,
अघि म माथि गएर नि हेरेँ, तपाईँले नि गएर यसो हेर्नुहोस् यो के काम भएछ हाम्रो सेटिङ खोलेको छ, यस्तो दामी, यत्रो बाक्लो 1 फिटभन्दा तपाईँको चाहिँ नि ठुलो होइन।
अहिले त्यो सेटिङ खोलिएको छ होइन।
यहाँ उहाँहरूले नै भन्नुभयो 40 वर्ष केही हुँदैन भन्दैछ क्या इन्जिनियरले नै क्या, यस्तो दह्रो बनाउनु भएको छ, यो यस्तो दह्रो भएको छ भन्दैछ क्या।
है।
भनेपछि जस अनि त्यो हो नि त।
अब रातिको फेरि एकचोटि चर्चा गरौँ न। राति काम गर्यो, गुणस्तरीय कुरा प्रश्न उठायो भनेर तपाईँले भनिसक्नु भएको छ, फेरि भन्नुहोस् त एकचोटि, यो ठेकाको काम हो र?
यो ठेकाको काम पनि होइन पहिला कुरो, र यहाँ कसैले नाफा कसैले फाइदा कमाउनु पनि छैन यहाँनिर। हामीले चाहेको के भन्दाखेरि क्वालिटीको काम चाहेको, अनि हामीलाई छिटो चाहिएको, राम्रो चाहिएको होइन। यहाँको स्थानीयहरूले चाँडोभन्दा चाँडो राहत। अब यो बनाएर तपाईँको चाहिँ यो ठेकालाई दिएको भएदेखि मलाई लाग्छ एक महिना यो बाटो बन्द हुन्थ्यो। हेर्नुहोस्, एक महिना बाटो बन्द हुँदाखेरि यहाँको स्थानीयहरूलाई कति मार्कअप अनि 3 महिनामा 3 महिना यो बाटो मात्रै एक महिना बन्द हुन्थ्यो होला क्या।
यतिको कन्टिन्यू बनाए पनि 3 महिनामा पनि सकिँदैन थियो
भनेपछि तपाईँको यता माथि गर्दा त उहाँ 3-4 महिना लगाउँथ्यो। 3-4 महिनामा हुने काम हामीले 6 दिनभित्रमा हामीले 5 दिनमा हामीले सक्सेस गर्छौँ भनेदेखि त यो त कति ठुलो उपलब्धि हो नि त। यो त यसलाई म त्यही भएर भन्छु ड्रास्टिक चेन्ज हो यो।
है,
ड्रास्टिक चेन्ज भनेको चाहिँ हिजो अस्ति एक हप्ता अगाडि आउँदा केही नभएको ठाउँ एक हप्ता पछाडि आउँदा पुरा है अचम्म पर्ने खालको तरिकाको परिवर्तन देख्यो, त्यसलाई भन्छ ड्रास्टिक चेन्ज।
अचम्म होइन।
त्यही भएर मैले समीर तामाङ ड्रास्टिक चेन्ज राखेको
अब अर्को कुरा नि समीरजी, यो मेयर साहबको अभियानको रेकर्ड हो नि यो।
हो। यो त एकदम अर्को रेखा
सबैभन्दा लामो हिजो 93 मिटरको लामो श्रमदान गरेर 4 घन्टामा सकिदियो होइन।
हो
आज राति 1-1.5 घन्टामा 20-25 मिटरको बेस ढलाइ सकिँदैछ होइन।
हो एकदम
यो ब्रेक पछि अर्को ब्रेक भइरहेछ।
एकदम ब्रेक पछि।
अब धरानेहरू राति नसुत्ने भयो
यो सुत्नु हुँदैन जब तक हाम्रो स्वास्थ्य, शिक्षा, बाटो घाटो जस्ता आधारभूत आवश्यकता जुन चाहिँ नभई नहुने छ नि, यो चिज नभइन्जेलसम्म हामीले यसरी गर्नुपर्छ, यसरी नै देश विकास
है।
यहाँ सम्पूर्णलाई धन्यवाद छ।
हुन्छ, यही तरिकाले जानुपर्छ। त्यो
तपाईँहरूले प्रयोग गर्नुभएको यो डगरी र बेल्चा चाहिँ यता लिएर राख्नुपर्छ है।
भनेपछि अत्यन्तै गजबको श्रमदान भयो।
यहाँ हराउँछ।
बवाल भयो एकैछिनमा।
यहाँ खाजाको व्यवस्था पनि छ। खाजाहरू यहाँ खानु होला, अलिक चिसोहरू पनि ल्याएको छौँ, त्यो पनि खानु होला।
ल thank you sir. ल
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब बाँकी म नाचेर त्यति बेलै सबै कुराहरू गरौँला। र अब तपाईँहरूले चलाउनु भएको डगरी चाहिँ यता ल्याउनु होला सबैजनाले।
ल हेर्नुहोस् साथीहरू, झकास काम सकियो।
गैरी टोलवासीहरूलाई धन्यवाद। डगरी सबै यता ल्याइदिनु होला है।
ल हेर्नुहोस्, हेर्दा हेर्दै यस्तो दामी काम सकियो कि साथी हो। ल हेर्नुहोस्, ऊ माथिदेखिको यता भेटेन। ल ल है ल, अब यस्तो छ।
समीर सर, यो अलिअलि रड चाहिँ यस्तो सरेछ होइन, यसरी ए गर्नु परेछ।
हजुर, रड त मिलाइहाल्छ नि त्यसलाई भाले, तर यो त पछि तान्दा नि मिल्छ हौ। मुनि चाहिँ हट्नु हुँदैन, माथि त मिलिहाल्छ नि तानतुन गरेपछि। ल
भोलि फरक भएन भने के अरे भोलि गरेर चाहिँ नआउनु, त्यो ढिलो भएपछि ठुलो राम्रो सेटिङ नबसेपछि चाहिँ नआउँदो रहेछ। त्यस कारणले गर्दा आज रातिसम्म हाम्रो सम्पूर्ण टोलवासीहरू।
ल ल साथीहरू, अब भने चाहिँ हामी यता गीत पनि बजाउँदैछन् साथी, नाच्दैछन्। ल ल ल ल ल ल ल ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो हेरिदिनु भयो अन्तिमसम्म। तपाईँहरूलाई यो यति धेरै माया र साथको लागि धेरै धेरै धन्यवाद।